त्यो छ अनि यहीँदेखि क्लिक गर्दा हुन्थेन अनि
के होइन, मैले त्यो सेट गरेको छैन कि।
त्यो चाहिँ हेर्ने मात्रै
कुन चाहिँ कहाँ ऊ त्यहाँ?
त्यो
त्यो त्यस्तै हो, टाउको काटेछ। त्यो चाहिँ रिभ्यू हो, त्यो मैले उ गरेको छैन क्या, अहिले भोक लागिरहेको। त्यो चाहिँ म प्रायः जस्तो त्यो अर्कोमा मात्रै गर्छु। सो हेलो ब्युटिफुल यहाँ हेर ल, त्यहाँ होइन, ऊ हुन्छ, किनभने यहाँ हेऱ्यो भने चाहिँ उल्टो देखिन्छ, आँखा यस्तो यस्तो देखिन्छ क्या।
टेढो आउँछ। अनि अब त्यहीँ उयो भएपछि त्यहीँ देख्नु
यहाँ हेर न, सो यहाँ हेर। सो हेलो ब्युटिफुल, मैले मिररिङ गरेको छु क्या, हाम्रो पुरै फुल फ्रेम छ नि, युट्युब चलिरहेको छ क्या पछाडि चाहिँ। सो एनिवे, नमस्ते, हेलो ब्युटिफुल पिपल, नमस्ते होइन। हामी आज ढेँडो र अनि मासु के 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 खाना, ढेँडो मुनाको हेर्नु यहाँ
ढ्याँडो के हो। सो के अरे खानेकुरामा छ मटनको खुट्टी, खै के भन्छ नि थाहा भएन। अन्त दालसँग मिसाएर पकाएको, अनि यो आलु भुजुरी, यो अनि यो अचार छ, अनि ढेँडो चाहिँ किनुवामा बनाएको, तपाईँलाई मनपर्छ होइन?
मिठो बनाएको थियो।
मलाई पनि मनपर्छ।
मलाई थाहा छैन, उहाँ के अरे चेचे दाईकोमा गएको, बडा स्वादले खुवाइयो, भोक पनि लागेको थियो कि खै।
सो अहिले चाहिँ मन परेन।
त्यतिखेर मैले खाएको छैन नि, this is my first time, मुखमा हालेको छैन।
यहाँ
नखेल न हौ।
फुक्को भए
ठिक छ त, यो हाल न।
यहाँ
छ
यो चाहिँ सही हुने रहेछ तपाईँलाई।
किन?
त्यहाँ हेर्दै खायो भने यताउति लागेको देख्छ नि त। ए अलिक धेरै उयो भएछ बाक्लो।
ठिक छ, यसरी खाने हो नि त। भुजुरी नि मिठो। के भयो?
यो फेरि रहेछ, तपाईँलाई मन परेन होइन? तपाईँलाई छालाको मात्रै राखिदिएँ।
यहाँ हेर न हौ,
अब अगाडि प्ले भइरहेछ अनि कहाँ तपाईँले टेढो निकालिदिनु रहेछ मलाई।
त्यहाँ नहेर्दा हेर्दैन र, माथि हेर्दैन र, कति कतिखेर पो हेर्ने त, प्रिभ्यू हो नि त त्यो त।
ए यहाँ हालेर खानु नि हौ ग्रेभी। यहाँ हेर्नु मेरो
तातो छ नि
छैन सेलाएको, अघि अलिअलि तताएको तात्थेन।
हात हाल त
अँ हेर्नु त जिब्रोले तात्छ। खोइ पेपर
के भयो त हौ, जिब्रोले त आफ्नै मुख त हो नि।
मुखब्याङ गरेर यसो गर्छु नि त। मलाई चाहिँ यस्तो गर्नु मनपर्छ होइन, तर स्वास्थ्य अवस्थाले गर्दा मैले के गर्छु भनेको थिएँ।
आमामा ज्यान हेरेर हुँदो रहेछ क्या खाने, त्यो कस्तो मन पराउँछ भनेर बाहिरबाट थाहा हुँदो रहेछ क्या मान्छेले कस्तो खाने मन पराउँदो रहेछ भनेर।
कसरी?
उसलाई त के चाहियो मन परेर थाहा, बोसै बोसो हुन्छ नि त्यो पुरै त्यो समातेर त्यस्तो खाने अरे मनपर्छ है, त्यस्तो मुकब्याङ गर्ने अरे। अब उसको हेल्थले भर्सक नखानु अलिक कन्ट्रोल गर्नु भन्छ नि त डक्टरहरूले, त्यही भएर होइन भने त्यस्तो पो गर्ने अरे। लुक एट the मान्छे, जस्तो मान्छे त्यस्तै हुन्छ। अब म हेर्नु यहाँ कति फिट छ, कति ह्यान्डसम छ, कति टल छ, कस्तो खान्छु म, कति फ्रेस खान्छु म, एभ्री डे सालाड खान्छु मैले, त्यसको मुकब्याङ पनि बनाउँछु अहिले।
तब त त्यही भएर हिजो चिकन रोस्ट खाएको डाइनिङबाट ल्याएको। हेल्दी मान्छे त्यस्तो हुन्छ। मैले केही भएन, अरू दबाई खाइन्जेल भयो।
अस्तिको भिडियोमा त्यो कुन भिडियोमा गफ हानेको
गफ हानेको भिडियो।
भिडियो देखाएको थियो नि चिकन त्यो यत्रो, आमाम त्यसले त मेरो पेटै खराब गर्यो। यदि तपाईँले हेर्नु भएको छैन भने अगाडि छ एउटा मुनासँग गफ गाफ भनेर भिडियो बनाएको हो त्यहाँ।
नेपालमा हुँदाखेरि झोल खान जान्थेँ होइन, अनि 25 रुपियाँको होला हौ भैँसीको झोल खुट्टाको, अनि यत्रोबाट हालिदिन्थ्यो एउटा होइन मासु हड्डी सरीको, अनि त्यो झोल खानुपर्ने। अब त्यहाँ लागेको भएको मासु हुन्छ नि, टोक्दाखेरि प्याट्टै आउँदैन त्यो चाम्रो न चाम्रो, अनि झोल मात्रै खाएर आउँथ्यो। त्यो चाहिँ नगरेको रहेछ क्या
25 रुपियाँमा
उहिलेको कुरा नि, अहिले त 50 रुपियाँ हुन्छ होला बा, 100 भन्छ। तर त्यो मान्छेहरू दोकान राख्दैन त्यहाँ,
कुन ठाउँ?
बेलाङ तपाईँले यो खाएन भने मलाई दिनु ल। अनि बाहिर पनि खानु नि,
खाऊ खाऊ। Not interested.
Gravy ल्याइदिउँ अलि भएको।
सबै भयो।
आज त मैले भन्दा छिटो खाँदैछ त।
ढिँडो हो नि त। ल अब म स्लो गर्छु।
चबाउनु पर्दैन भनेर। अरू मसिनो मासु त जम्मै ढुट्टो भयो नि त, यस्तो मजाले पाक्यो।
खासमा हामीले बेस्ट हाम्रो दिइरहेछौँ होइन, हाम्रो बेस्ट दिइरहेछौँ
केमा?
युट्युबमा। जस्तो हाम्रो भेटघाट हुने भनेको त यही दिन हो नि त, प्रायः स्याटरडे। हामी चाहिँ अफ टाइम काम गर्छौँ। उसको छुट्टी भएको बेलामा मेरो काम भइरहेको हुन्छ, मेरो काम भएको बेलामा उसको छुट्टी हुन्छ क्या। सो आज उसको छुट्टी हो, म कामबाट आएको, यी सबुत यहाँ छ युनिफर्म। सो त्यसरी सँगै बसी भइ नै भइँदैन नि त। अनि मलाई फेरि एक्लै त मुकब्याङ गर्न मन पर्दैन। तिमी गर मुना मुकब्याङ एक्लै, जहिले होइन राम्रो बनाऊ, क्लिन खानेकुरा बनाऊ, अनि यसरी बनाऊ, खिच होइन, टक्क खिच, एडिट सेडिट केही गर्नु पर्दैन होइन। अनि टक्क आऊ अनि खाऊ होइन, क्लोज अप सर्ट लिऊ, अनि यसरी म तिमीलाई त्यसरी बनाउन पनि सिकाउँछु। त्यही हेरी चाहिँ नराख्ने फेरि डेली बनाऊ, ताकि अनि एभ्री डे भिडियो जान्छ नि त। राम्रो खाऊ, क्लिन खानेकुरा खाऊ होइन। मुकब्याङ त जे पनि हुन्छ नि त। म त अफिसमा हुन्छु, अनि फेरि म एक्लै हुँदाखेरि चाहिँ म अरू कन्टेन्ट बनाउला अथवा के गरौँला। अब हेर न, हिजो कन्टेन्टै छैन, म बिजी थिएँ। बिजी भन्दा पनि म बिरामी भयो। त्यो चिकनको त्यो खासमा के भयो भने खाइयो होइन, त्यसले चाहिँ पेट मलाई अलिकति साह्रो पाऱ्यो। फेरि मलाई थाहै थिएन कि त्यो भनेर, नेक्स्ट डे पनि खाइदिएको, अनि तब चाहिँ मलाई थाहा भयो अलिकति बेसी भयो क्या मलाई त्यो पेन। अनि ओ that was that भनेर अनि त्यसरी चाहिँ अनि थाहा भएर मैले अनि त्यो एक्चुअली आजको रात चाहिँ मजाले सुतेको छु र म एकदम फ्रेस भइरहेछ, उडिहालौँ कि जस्तो खालको नि फिल भइरहेछ क्या त्यो जिउ हल्का भएर। हिजो त म रातभरि नसुतेको थिएँ, अनि दिनभरि, अनि त्यो कसरी काटेँ आएर फेरि टन्नै सामानहरू आएको थियो, के के त्यो लट अफ वर्क्स थियो क्या। ए अँ एक्चुअली त्यो टिम्बरल्यान्डको जुत्ताहरू 10-12वटा मगाएको थिएँ मैले, किनभने अफर चलिरहेको थियो। ए बाई the way तपाईँहरू अमेरिकामा हुनुहुन्छ र अँ किन
तपाईँले अहिले पोस्ट गर्ने हौ भन्नु नि, त्यो टिम्बरल्यान्डको सेल मजाले आइरहेछ भन्नु।
के को बारेमा? ए अँ भन न तिमी।
टिकटकमा के भन्छ अहिले चाहिँ टिम्बरल्यान्डको जुत्ताहरू चाहिँ के भन्छ एकदमै सस्तोमा दिइरहेको रहेछ।
एकदमै सस्तो सस्तो
कति 120को $39 जस्तो, $34 जस्तोमा दिइरहेछ।
34। मैले 10वटा जुत्ता किनेको हिजो, 10वटा।
तपाईँहरूलाई चाहिएको छ भने एकदमै राम्रो डिलमा पाइरहेछ। जहीँबाट किन्दा पनि भयो। अब अरुण श्रेष्ठकै
तर मेरो टिकटकबाट किन्दा मलाई राम्रो।
उसको राम्रो हो, तर अब भन्नाले एडभर्टाइज गरेको चाहिँ होइन, तर जस्ट तपाईँहरूलाई चाहिरहेछ, अब मन पर्यो टिम्बरल्यान्डको। अब कति महँगो हुन्छ नि त अरू दिन त, अरू टाइममा भनौँ न, यो टाइममा चाहिँ अनि धेरै सस्तो भइरहेको रहेछ। सो मन पर्यो, चाहिरहेछ अब भने लिन सक्नुहुन्छ।
हिजो मैले एक्चुली सरी भन भयो।
लाइक
ए हिजो मैले एक्चुअली 10वटा जुत्ता,
पेपर खै पेपर ऊ पर बिहान उयो पुछ्नु न।
10वटा टिम्बरल्यान्डको जुत्ता अनि ज्याकेट हुन्छ नि, ज्याकेट भन्नाले त्यस्तो तातो त हुँदैन होला, बट दुईवटा, एउटा भेस्ट अनि त्यो गर्दाखेरि टोटल मेरो 13वटा आइटम थियो चेकआउट। एकदमै सस्तो क्या, लाइक 130 140 डलरको लाई 73% अफ चलिरहेको छ अहिले। म यो भिडियो अहिले भर्खरै हाल्छु। अनि मेरो टिकटक चाहिँ आरु स्निकर सप हो, त्यहाँ गएर किन्नु होला, अन्त नकिन्नु होला। अन्त किन्यो भने पाप लाग्छ, अन्त किन्यो भने पाप लाग्छ।
होइन, त्यहाँ नकिन्दा पनि हुन्छ।
किन्नुभयो भने राम्रो, good, very good, thank you.
अन्त
तर अब जेन्युनली भन्दाखेरि चाहिँ अब हुन्छ नि राम्रो डिलमा छ रहेछ। मैले चाहिँ हिजोदेखि नै भन्नु मन परिरहेको थियो, सो त्यही हो।
तपाईँ विचार गर्नु न, मैले न तपाईँको 13वटा सामान किनेको सस्तो क्या, 13वटा सामानमा 3वटा चाहिँ अलिक एक्सपेन्सिभ छ होइन। 10वटा सामान $300मा किनेँ मैले, ओन्ली $300। तर मैले त अब त्यो बिजनेसको लागि हो किनेको हो होइन। एक्चुअली त्यो म लाउँदा पनि लाउँदिनँ होला। I end up मैले
त्यत्रो 13वटा किन्नै परेन नि त, चाहिएको छ भने जुत्ताहरूमा अब
होइन दिल राम्रो भएर त्यत्रो एफोर्ड गरेको नि त। 300को माल त नि तिम्रो भोलि पर्सि त नि तपाईँको 1300 पर्छ, 1300।
15, 13, 14, 1500 पर्नु।
73% अफ छ हौ। आमामा। तर मैले चाहिँ अब मेरो बिजनेसको लागि किनेको एक्चुअली होइन। मैले चाहिँ अब त्यसको बारेमा कामहरू गरेर हुन्छ नि त। अब म लाउँदिनँ पनि, भोलि गएर अब 4-5 महिना 6 महिनापछि त्यसको रेज हुन्छ नि त, भ्यालु फेरि 120। त्यसपछि चाहिँ अनि आयो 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 टिम्बरल्यान्ड आयो, लेलो जी लेलो। अहिले $30मा किनेको मैले $50मा, हेर्नु त $120को माल $50मा आयो। त्यस्तो गर्ने प्लानमा चाहिँ मैले हिजो किनेको क्या। अनि निन्द्रै लागेन नि खासमा आज किन्दा नि हुने रहेछ, तर आज किन्न मिल्दैन थियो किनभने आउट अफ स्टक भयो नि त कति।
उसलाई मैले धेरै हालिदिएको, मेरो मैले उयो पनि हालिदिएको थिएँ नि यसमा, थाहा पाउनु भयो
लास्टै मिठो चाहिँ हो, तर के त्यो थाहा छैन।
टिम्बुर त्यो अचार।
ओ I didn't notice. तिम्रो लागि होइन बेस्ट भनेको तिमीले सोचेको जस्तो अलि राम्रो हुनको लागि चाहिँ यो सोफा हुनु हुँदैन क्या।
किन?
अनि ब्याकग्राउन्ड छ नि प्रायः तिमी याद गर्नु, मोस्ट अफ the मुकब्याङ्गरहरूले ब्याकग्राउन्डहरूलाई चाहिँ अलिकति फोकस गरेर हुन्छ अनि क्लिन देख्छ क्या। ब्ल्याक ब्याकग्राउन्ड लाग्छ अथवा नर्मल मान्छेहरूले चाहिँ जस्तै हाम्रो मलाई पहिला कुरा गर्नुहुन्थ्यो नि त्यो दिदी अहिले एकदम फेमस हुनुभएको नि, राई नि, रुबी राई हो कि के भन्ने उहाँ, shout out to her.
रुबी,
Ruby के अरे नाम, रुबी राई भन्ने उहाँ चाहिँ, उहाँको सानो म स्टोरी भनिदिन्छु।
रुबी राई
म पहिला स्टार थिएँ होइन, नेपालमा चाहिँ खतरा स्टार नै थिएँ। I mean like YouTube, TikTok आफूले आफूलाई त भन्न पाएँ नि त, ए सरी युट्युब आफूले आफूलाई त भन्न पाएँ नि त स्टार भनेर।
युट्युब हो,
तिमीले मलाई भन न भन, मैले आफूले म त राजा हो भन्न पाएँ नि त। ओके, सो म राम्रो गरिरहेको थिएँ। अनि त्यसपछि मलाई चाहिँ धेरै फलोवर हुनुहुन्थ्यो। एकजना चाहिँ म फेरि स्टार इन the sense उसमा स्टार थिएँ, के भन्छ त्यसलाई, घर जग्गाको। अनि एकजना त्यस्तैमा काम गर्नुहुने ब्रदर हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ टाइअप गरेर, मसँग टाइअप गरेर काम गर्ने भनेर मलाई सम्पर्क गर्नुभयो। उहाँले फोन गर्नुभयो। मैले फोन नम्बरहरू, म बिजनेस गर्थेँ actually, and that is of course video business होइन। मैले भिडियो बनाए बापत मलाई पे हुन्थ्यो। अनि उहाँले त्यसरी मलाई कन्ट्याक्ट गर्नुभयो। अनि एक दुईचोटि भेटेँ पनि। अनि उहाँको चाहिँ दिदी हुनुहुँदो रहेछ क्या एक्चुअली। उहाँ होइन, फेरि स्टोरी चाहिँ उहाँको छैन, उहाँको स्टोरी सक्यो। उहाँको दिदी चाहिँ जुन एजेन्ट भनौँ न यहाँको रियल्टरको दिदी हो कि बहिनी हो यस्तै के छ, I think दिदी होला। अनि आफ्नै दिदी हुनुहुँदो रहेछ। अनि उहाँले टिकटक युट्युब सुरु गर्नु लाग्नु भएको थियो। अनि I love to encourage people क्या, I love to coach in fact होइन। जे कुरा आफूलाई थाहा छ, अब जे कुरा थाहै छैन मलाई भन्ने त त्यो त मैले बोल्ने कुरा भएन। जस्तै टिकटकको बारेमा, युट्युबको बारेमा म चाहिँ धेरै पुस गरेर हुन्छ कि मान्छेहरूलाई। कोही मान्छे अलिअलि थाहा छ भने अब आफ्नो सामानै दिएर पठाइदिन्छु ताल पऱ्यो भने। कहिलेकाहीँ त्यो मसँग भएको ट्राइपोडहरू कति धेरै हुन्छ यता त्यता, म कतिजनालाई चाहिँ मैले त्यसरी पनि दिएर पनि पठाएको छु कि ल गर, तिमी गर्नुपर्छ, यसरी एडिट गर्ने हो, यहाँ गर्ने हो, यहाँ जाने हो, किनभने मलाई त सबै थाहा छ नि त। I mean like मैले गरेको जति। अनि त्यस्तो गरेर चाहिँ उहाँलाई सिकाएको थिएँ। अनि उहाँ नाम के अरे, रुबी राई, युट्युबमा सर्च गर्नुहोस्, अहिले उहाँ स्टार हुनुहुन्छ।
रुबी राई
लाइक मुकब्याङको एकदमै धेरै भ्युज, लाइक मिलियन मिलियन पनि कतिवटा गएको छ।
मुबेङ
अनि उहाँलाई चाहिँ
त्यो गुरुङ इटिङ च्यानलसँग नि कोलाब गरेर खाएको छ।
हो रियली। सो उहाँ चाहिँ कुनै बेलामा म कुरा गर्थेँ, अहिले त उहाँले बिर्सिनु भयो होला मलाई होइन, it's okay, it happens होइन भन्नु पऱ्यो अहिले त। तर एक दिन चाहिँ कुनै बेला चाहिँ मलाई कमेन्ट गरिराख्नुहुन्थ्यो होइन मेरो भिडियोजहरूमा, अनि मैले मजाले कोचहरू गरिदिन्थेँ, तपाईँले यस्तो यस्तो भइरहेछ है, यो मिलाउनुहोस्, ब्याकग्राउन्डमा यो भइरहेछ, यसलाई जस्तै मैले अहिले भर्खर भने नि तिम्रो के समस्या छ भने यसले डिस्टर्ब गरिरहेछ क्या हाम्रो, त्यहाँ पनि राम्रो हुँदैन, क्लिन हुँदैन, यही नै हो तिम्रो टेबल यही ठिक छ होइन, यो ठिक छैन, यो पछाडिपट्टि चाहिँ भर्सक ब्ल्याक कार्डबोर्ड
त्यसो भए यसो गर्ने रहेछ अब एउटा।
एकछिन न, अनि त्यसरी चाहिँ उहाँको कुरा सकाइदिउँ न रुबी। अनि उहाँको अब त्यस्तो भएर चाहिँ राम्रो भएको छ। अनि I love helping people with what I know, not only about TikTok, not only about YouTube, about anything. Like म चाहिँ हेल्प गर्न मन पराउने मान्छे हो। अनि यो हेल्पको विषयमा र मलाई त्यसको विषयमा म अर्को एउटा हेल्प मैले हेल्प गर्दाखेरि के के भयो भन्ने कथा क्या, त्यो स्टोरी क्या हाम्रो कम्पनी के त $60, त्यो लामो कथा छ, अर्को कुनै दिन भनौँला।
ए ल उयो देखाउँ
त्यो छोड्दैन छोड्दैन, के देखाउनु खाएर देखाउन। अनि ल भन अब तिमीले कता के भन्दै नि, अब के गर्नु पऱ्यो भने मैले त भनेको यो चाहिँ निकालेर होइन, त्यो सिटिङवाला हुन्छ नि, किनेर नै लिने भयो भने त्यो डबल फोल्डिङवाला हुन्छ नि, यस्तो बेडवाला नै बनाउने।
कस्तो सिटी होस् पर्दैन।
अनि तिम्रो बनाउने बेलामा त्यो त हल्का हुन्छ फर्मको, यता साइडमा लगायो होइन, अनि सेम सेटअप, अनि तिम्रो पछाडिपट्टि ब्याकग्राउन्डले तिम्रो एकदमै डिफ्रेन्स हुन्छ। जस्तै यहाँ के आइरहेछ नि, क्लिन व्हाइट हुँदाखेरि नि यस्तो दामी देखिन्छ। मलाई थाहा छ क्या, किनभने I work in photos भिडियोजको ब्याकग्राउन्डसँग कत्रो म्याच हुन्छ भनेर। ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि म यस्तो चिसोमा अस्ति हिउँ परेको बेलामा यति चिसोमा मुना के अरे अडियन्स हजुरहरू के भन्छ, हामी गएको, म गएर बाहिर जुत्ताको भिडियो बनाउँछु नि त म, टिकटकमा हेर्नु होला अफकोर्स, आरु मिक्स नै लेख्नुहोस् टिकटकमा आउँछ होइन। मेरो ह्यान्डल त आरु मिक्स नै हो नि त मुना, च्यानलको नाम।
मैले त नि यसो भनिरहेको रहेछु साँच्ची, त्यो हिजो मेरो बिग्रेको भिडियो हो, तपाईँहरूले गएर युट्युब च्यानलमा हेर्नुहोस् भनिदिइरहेको रहेछु।
अनि अर्को भिडियो बनाएन नि त्यसको, ए तिम्रो
अनि ए साँच्ची त होइन त युट्युब च्यानल त्यो के अब युट्युब च्यानल भन्ने बानी भएर अनि भरे चाहिँ टिकटक भन्दा टिकटक पनि अब आरु मिक्स लेख्दा आउँछ कि आउँदैन हो त्यस्तो भइरहेको क्या। अनि बा आउँछ, अनि स्निकर सप जस्तै केही छ तर आरु मिक्स भनेर सर्च गऱ्यो भने आउँछ होला भन्दै
आउँछ, मेरो ह्यान्डल हो नि त, ह्यान्डल र ऊ हुन्छ नि त
भन्दै भनिदिरहेको थिएँ। हरायो मेरो भिडियो। कस्तो इन्सपाइरिङ खालको भिडियो थियो, इन्सपाइरिङ खालको भिडियो थियो क्या मान्छेहरूलाई। ओहो हो त रहेछ त, यस्तो पो गर्नुपर्ने रहेछ त भन्ने खालको टाइपको भिडियो बनाएको थिएँ क्या मैले। एकैतालमा मेरो इन्सपाइरिङ कहाँ ठुलो ठुलो छ्या रातो न रातो न म
उसको कथा म सानो भनिदिन्छु, उसले बिचबाट भन्यो, उसलाई भन्न आउँदैन क्या, उसलाई पनि ट्रेनिङ दिइरहेको छु मैले, लट अफ thanks बिचरा होइन, मेरो के भन्छ स्टुडेन्ट हो।
स्टुडेन्ट
उसको चाहिँ के भने हिजो एउटा भिडियो बनाएर रहेछ होइन, त्यो भिडियोमा चाहिँ अब विभिन्न कुराहरूमा अब त्यो टिकटकको कुराहरू भने होला होइन, अनि त्यो चाहिँ
टिकटकै कुरा स्याम्पलहरू टिकटक सपेबल भिडियो
कसरी भयो भनेपछि त टिकटकमै गएर खिचेको रहेछ क्या, त्यो यसरी रेकर्ड गरे भए चाहिँ मेमोरीमा पाउँथ्यो, तर उसले चाहिँ के गरेछ भने डाइरेक्ट टिकटकमा गएर अनि भिडियो रेकर्ड गरेछ क्या,
त्यो 10 मिनटकोमा गरेको थिएँ।
अनि भरे लास्टमा हराएर क्या अहिलेसम्म भेटेको छैन, अब कहाँ गयो मलाई थाहा छैन, मलाई कोच भन्छ, मलाई कसरी थाहा हुन्छ, त्यस्तो भएको थियो होइन। अनि त्यो हो। अब तिमीलाई मैले क्लिन कुरा भन्नुपर्दाखेरि I know you like it, and मैले चाहिँ तिमीलाई के भन्छु भने एभ्री डे एक्लै बनाऊ।
सरम लाग्छ हौ।
हो म्यान, तिमी मेरो स्टुडेन्ट हो क्या, सरमलाई पहिला सुरु छोड्नुपर्छ यो डोकाबाट बाहिर, अनि त्यसपछि मात्रै यहाँ झ्यालबाट बाहिर।
ढोका ढोका हो, डोका त छैन।
सुन, सरम छोड, तिमी डेली गर। मेरो च्यानल पनि बिचरा एकदमै, म फेरि टिकटकमा बिजी पनि भएँ यहाँनिर, बिचरा कहिले काहीँ भिडियो हाल्ने भयो। I'm pushing myself, like मैले भिडियो पनि हाल्न पनि मिल्छ कहिले काहीँ। अब तिमीले रेगुलर कन्टेन्ट भयो भने एउटा यो हटाइदिउँ बुझ, यो लगेर कतै राखौँला, अथवा मैले भन्न खोजेको बुझ्यो तिमीले, एउटा फोल्डिङवाला लिउँला, बुझ्यो नि? त्यो फोल्डिङवाला सजिलो खालको क्या, बोकेर यसो गरेर भिडियो बनाउनु पऱ्यो नि, यसो गरेर लात्ताले हान्यो भने नि पुग्छ, तर अलिकति ठुलो खालको लगाउन, फोल्ड गरेर सुत्न नि मिल्ने खालको। फिल्म हेर्नु पऱ्यो भने टक्क फोल्ड गर अनि यसो गरेर हेर्न नि मिल्यो, यहाँनिर धेरै एडभान्स हुन्छ होइन।
म थाहा भयो।
अनि यहाँनिर यो ब्याकग्राउन्डलाई तिमीले युज गर्न सक्छौ, व्हाइटमा तिम्रो राम्रो देख्छ, एकदमै क्लिन देख्छ मुना। तिमी त्यसो गर्ने हो भने I can invest or let's चाहिँ I can buy another sofa. एउटा सोफा त चाहियो, तर सोफा चाहिँ यो गर्नु भयो त्यो चाहिँ फर्मको हुन्छ क्या, त्यो मलाई त्यो मनपर्छ।
अनि यो राम्रो न राम्रो किन फ्याल्नु,
राख नि त, राख, कतै अब राख्ने ठाउँ छैन अनि के अन्त, कसैलाई दिएर पठाउँला नि त।
कहाँ दिनु? बाई the किनेको होइन भाउजूले,
भाउजूको नाम पनि भन्दैन,
मेरो प्यारी साथी भाउजूले देखि घर किनेपछि मात्रै फ्याल्नु भनेछ भाउजूले, दाजु भाउजूले।
नाम भन्न भन्दैछु कसले? त्यस्तो कन्डिसन हेरेर हुन्छ नि हो मुना, घरै ठाउँै छैन अनि कहाँ राख्ने हो मुना हाम्रो। अब त्यो तिम्रो त्यो
होइन भन्नाले फ्यालिहाल्नु खालको जस्तो पनि त छैन नि त भनेको क्या।
I know but where do you, मैले फाल्ने भनेर कुरा गरेको छु, मैले एकचोटि नै भने फाल्ने भनेर एकचोटि नै भने।
होइन त्यो अर्को ल्याउने बित्तिकै त ठाउँै छैन नि त भन्नु खोजेको क्या।
I mean to say, सुन, तिम्रो त्यो प्रोफेसनालिटिजम कहाँसम्म कहाँ जान्छ?
अनि अब
मैले अघि भर्खर पनि भने, म ब्याकग्राउन्डको लागि हिउँ परेको बेलामा 3टा कोट लगाएर म बाहिर गएको पनि होइन। एन्ड एनदर थिङ, 3टा भिडियो भाइरल भएको, I told you 300,000 views आएको छ। सी, because मैले मेरो पोटेन्सियल लगाएँ नि त। म चिसोको बेलामा चिसो भनिनँ, मैले यहाँभित्र पनि गर्न सक्थेँ नि त। तिमीलाई थाहा छ, तिमी पनि थियो नि त्यो दिन होइन, म बाहिर गएको बेलामा मैले यहाँबाट लुगा लगाएर हात कस्तो रातो भएको थियो क्या, तिमीलाई थाहा छ नि कस्तो चिसो भएको थियो, किनभने हिउँ त्यो आरु मिक्स अफकोर्स त्यहाँ गएर हेर्नुहोस्, सेतो जुत्ता र त्यहाँ देखिहाल्छ धेरैवटा जुत्ता, त्यसको भिडियो त्यसमै हाल्यो, त्यसमा नै हाल्यो। यति ठिडाको थियो हात होइन, I shot like 150 videos क्या आउटसाइड। म यहाँभित्र हजारवटा भिडियो खिच्न सक्थेँ विदाउट एनी प्रब्लम तातोमा। त्यही एउटा ब्याकग्राउन्डको लागि म बाहिर गएको हो नि त। मैले भन्न खोजेको अब उहाँले भन्नुभयो के के, अब उहाँले त माया गरेर भन्नुभयो नि त, मैले दिएको राख, अब सिरानी हाल भनेर भन्नुभएको नि त, सिरानीमा राखेर सुत टाइपको।
होइन मैले चिसेको होइन भन्नु, अब त्यति काम चलाऊ अब पैसा भन्नु खोजेको क्या।
ए ओ ओके, काम त चल्छ नि, अब अहिले छैन नि त, ठाउँ छैन नि त, कहाँ राख्ने त भन न, कहीँ छैन।
अनि तर अब
यहाँ जुत्ता मेरो अब यहाँ सबै जुत्ता भरिन्छ अब यहाँनिर।
अर्को लिँदाखेरि त अब यो निकाल्दा पनि हुन्छ
अब यहीँबाट माफी माग न अनि भाउजूलाई हेर्नु भने ट्याग गर्नु भने पठाइदिनु, सेन्ड गर्नु।
होइन, निकाल्दा पनि हुन्छ, तर
त्यो चाहिँ मलाई बडा मनपर्छ मुना, त्यो सोफा त्यो किनौँ क्या, बुझेनौ? त्यो फोल्ड यस्तै हुन्छ होइन, यस्तो त हुन्छ कि हुँदैन? अँ यस्तै हुन्छ, अँ सेम यस्तै हुन्छ है बस्नुलाई फर्मेट।
यस्तो हुँदैन, यस्तो यस्तो खालको हुन्छ।
अनि फेरि सुत्नु मन पऱ्यो भने ट्याक्क यसो गऱ्यो अनि पाहुना साहुना आयो भने यहीँ लडाइदिने हुन्छ हो। अब दुई ग्याङ पाहुना आयो भने अब कहिले काहीँ अरुणाहरू आउँछ, अरुणाहरूको लागि त रुम छ, अरुणा ज्वाइँ आउँदाखेरि त यता रुम छँदैछ।
पाहुना
बट then अब भोलिको दिनमा अब कोही अब हुन्छ नि पापा आमाहरू बुल्लो पनि यहीँ सुत्नु पऱ्यो, अथवा कोही आयो थर्ड पार्टी आयो भने ड्याममा निकाल्यो होइन, तन्न बजाइदियो भाइ सलाम आलेकुम। त्योभन्दा पनि बस्नुको लागि भन्दा पनि नचाहेको बेलामा टक्क निकालेर यसो फालिदिनु भयो, अनि टक्क तिमी यहाँ जेसुकै गर्नु मलाई दामी हुन्छ। मैले त भने त्यही हो तिमीलाई। अनि डेली भिडियो बनाउनु त्यत्रो इन्भेस्ट गरेको छु नि मैले, 400 300 500 कति लाग्छ, 300-400 त्यो मैले इन्भेस्ट, त्यो इन्भेस्ट गरेको
त्यो सोफालाई त्यत्रो पैसा लाग्छ?
फ्रीमा आउँछ अनि सोफा हो सोफा 400 लाग्छ होला नि, 350 लाग्छ। If you want न
छिटो छिटो खाइसक्नु, सेलाइसक्यो। कस्तो
भिडियो बनाउँदा त मैले खाइसकिहाल्थेँ नि, बोलेको नि हौ। अनि मैले तिमीलाई गाइड गरेको, तिमी डेली भिडियो बनाऊ, यो ब्याकग्राउन्डको हेर न। अब तपाईँहरू पनि कमेन्ट गर्नु होला, कोही अब प्रायः भ्युज त आउँदैन हजुरहरू कति।
अब खानेकुरामा यस्तो खान मिल्दैन जहिले।
तिमी जेसुकै खाऊ, जेसुकै खाऊ, साग मात्रै, mukbang is mukbang, you know what I mean say? दाल मात्रै पिउ न, that is also mukbang, you know what I mean say?
Okay,
खानु इज मुकब्याङ क्या, you don't need to eat like.
I got you. तारा अङ्कलले भने त I got you, धेरै भयो भन्दैछ।
उठेर बन्द गर नि त।
खाइसक्नु नि त्यो।
भयो, पुग्यो।
सिन्नीकै पार्नु, मैले त सिन्नीकै पारेँ, यो हड्डी मात्रै खान सक्दैन। यस्तो क्या हुन्छ नि, यस्तोको यो भित्रको। अब यस्तो चिज खानु हुँदैन मलाई थाहा छ, तर यस्तै मनपर्छ। के गर्नु र गाइस, जिन्दगीको गोरेटोमा के के पनि हुँदो रहेछ।
ल सुनेकै पारेँ, बन्द गर।
सो नमस्ते।
अब उहाँहरूलाई कमेन्ट गर्नुहोस् सोफाको बारेमा कस्तो लाग्यो, निकाल्नु त
निकाल्नु त किन निकाल्नु, साट्नु पर्ने हो।
कि रिटर्न गर्ने, कहाँ किनेको भनेर भन न, रिटर्न गर्न लाने।
रिटर्न त नगरिहालौँ होला अलिक।
By the way, thanks to everybody. भन्दै भन्दै लाँदाखेरि सोफाको मात्रै कुरा निक्ल्यो। म आम इमिग्रेन्ट, लाइक म नेपालबाट आएँ होइन, लाइक विदाउट एनी मनी। अहिले पनि छैन पैसाहरू, अब कमाउँदैछु, गर्दैछु, दुःख सङ्घर्ष गर्दैछु मिलेर होइन। हामी सर्यौँ, बिहा गऱ्यौँ, तिमीसँग सुन न यहाँ कुरा म बोल्दैछु।
कोसँग
अब हामी बिहा गऱ्यौँ होइन, अब यहाँ आयौँ, अनि त्यसपछि म सरेँ। सर्दाखेरि पनि I thought, I think like we don't have any like होइन, भर्खरै आएको बेलामा कति हुन्छ त पैसा, गाह्रो हुन्थ्यो होइन। अनि त्यसपछिको अर्को कथाहरू पनि लामो छ, त्यो कुरा पछि।
त्यो कथा चाहिँ मलाई भन्नु चाहिँ मन परेको थियो होइन, तर अब अहिले अलिकति लामो भयो होला भिडियो, अनि म भन्दिनँ। अनि त्यहाँदेखि
मैले त्यसको कन्टेन्टको कुरा गरेँ होइन, सामानहरूको कुरा गरेँ। सो सर्ने बेलामा सामानहरू लाइक एभ्रिथिङ
कुन सामान ए बेमा आएको,
बिहेमा होइन, सर्दाखेरि यो पनि सर्दाखेरिको कुरा हो नि त, यो सँगै जोड्नु पऱ्यो नि त।
ए को कोले दिएको भन्नु, ए अँ यो भाउजूले दिएको, यो टिभी आएको किचन भाइले दिएको, त्यो चेयर पनि भाइले, किचनमा भएको चेयर टेबल पनि भाइले किनिदिएको।
चेयरमा छ र त्यही त मैले त्यही भन नि त, त्यो अनि किचनमा भन्छ अनि।
यो हो उयो Dining table.
So सबैजनालाई फेरि एकचोटि नमन गरौँ, धन्यवाद गरौँ।
एकमुष्ट धन्यवाद।
त्यो समयमा एकदमै हाम्रो स्टार्टिङ पेजमा अब घर किन्दाखेरि फेरि पालो फेरि आउँदैछ, सेम थिङ है, रिपिट होइन,
अब घर डबल त हुँदैन होला।
same thing, no change, a little bit big with warranty.
जिस्केको है गाइस।
सबैजनालाई नमन।
कतिचोटि भइसक्यो नमन नमन भनेको, अर्को नेक्स्टचोटिलाई पनि भनेको क्या हो, नमन नमन भन्दै।
ए 32 मिनट ल उठेको ल। ल thank you, नमस्ते। कमेन्ट गर्नु होला हाम्रो भिडियो कस्तो लाग्यो। अनि I think यो हामी चेन्ज गर्छौँ होला, किनभने त्यो हामी चेन्ज गर्छौँ होला। Well anyway, bye bye. A this is good, no problem. यो ब्याकग्राउन्ड ठिकै छ, एभ्रिथिङ is good.
कालो लाउँदा भइहाल्यो नि त
कहाँ
यहाँ यस्तो छोप्नु।
कहाँ कसरी?
ए मैले के भने नि, त्यो यस्तो खालको रड खालको त्यो उयो हुन्छ नि, के भन्छ त्यसलाई, ब्याकग्राउन्ड उयो, हो त्यस्तो ल्यायो भने नि कालो पर्दा लगाएर ओछ्याउँदा भयो, त्यो जम्मै डल्लै देख्ने होइन, यति त देख्छ नि।
ए माथि गएर त्यो बिहेतिर गर्ने, अनि यहाँ बसेर अलि अगाडि बसेर गर्ने। That's also nice idea, that's also nice idea, cause त्यो रिङ हुन्छ होइन, टक्क रिङ भयो अनि टक्क यहाँ यसरी भयो, अनि त्यो हामी चाहिँ अलिक अगाडि बस्नु पऱ्यो, ठ्याक्कै यहाँसम्म हुन्छ होइन, यति नै बस्दा नि हुन्छ, किनभने ठ्याक्कै हामी यहाँ बेसी नै हुन्छ, हुन्छ, यो हुन्छ, यो बिचमा त्यो हुन्छ।
तर ढेसिनु चाहिँ हुँदैन त। ए ढेसिनु पनि भइहाल्छ नि, यो हुन्छ नि त,
If you want then I can invest on that too, but every day हुनु पऱ्यो।
त्यो अलिक सस्तो पर्छ है त्यो सोफाभन्दा।
सोफा किन्दा राम्रो हुन्छ नि, त्यो मजाले सुत्न पाइन्छ। मलाई क्या मन परिरहेको थियो।
ल bye guys, thank you,
ल bye bye, thank you. हामी we will think about it. हजुरहरूलाई कन्टेन्टहरू चाहिँ डेली हेर्न पाउनु, म त बिजी छु, उहाँलाई अलिकति भन्नु होला होइन, सोफा पनि किनिदिनु भनेर भन्नु होइन, नभए मलाई मार्छ। ल bye bye, see you, thank you, bye bye भन।
bye bye.